नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामीले दाङमा खानेपानी आयोजनाको अवस्था र चुनौतीका बारेमा छलफल र बहस गर्दैछौँ। यसका लागि दाङ जिल्ला खानेपानी सञ्जालका सचिव प्रदिप गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम विचार मन्थनमा।
धन्यवाद ओबेनजी।
तपाईँ दाङ जिल्ला खानेपानी आयोजना सञ्जालको सचिव हुनुहुन्छ।
हो
दाङमा रहेका खानेपानी आयोजनाहरूको अवस्था कस्तो छ?
ओबेनजी, अहिले हामी यो गत 2 वर्ष अगाडिदेखि हामीले दाङ जिल्ला खानेपानी सञ्जाल समिति गठन गरेका छौँ। यो कारण के हो भने अहिले हामीले दाङको परिस्थिति हेर्दाखेरि अहिले अत्यन्त चाहिँ के अरे पानी बिनाको माछा जस्तो हुने अवस्था छ। दाङमा खानेपानी भयावह स्थिति देखा पर्दैछ। त्यस कारणले पनि हामीले एउटा यो सञ्जाल समिति गठन गरौँ भनेर दाङ जिल्लाभरिका खानेपानी उपभोक्ता समितिहरूलाई, चाहे त्यो सम्पर्कमा रहेका हुन्, चाहे दूरदराजका चाहिँ के अरे योजनाहरू हुन्, तिनीहरूलाई पनि हामीले सहभागी गराएर वास्तवमा खानेपानीको अवस्था के छ र हाम्रो योजनाको परिस्थिति के रहन्छ, भोलिका दिनमा के गर्न सकिन्छ भन्ने दृष्टिकोणलाई र अहिले वर्तमान परिस्थितिमा जुन दाङमा खानेपानी भोलि निकट भविष्यमा भयावह हुन्छ कि भन्ने हामीलाई चाहिँ पिरोलेको हुनाले हामीले एउटा दाङ जिल्ला समिति गठन पनि गरेका छौँ। त्यस कारणले अहिले भर्खरै अस्ति पनि हामीले जेठको 12 र 13 गते दाङमा लगभग तपाईँको 86वटा खानेपानीहरूलाई चाहिँ सहभागी गराएर 2 दिने कार्यशाला गोष्ठी हामीले सम्पन्न गऱ्यौँ, जसको चाहिँ के अरे प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यूको प्रमुख आतिथ्यमा हामीले चाहिँ कार्यक्रम सम्पन्न पनि गरेका छौँ। किनकि हामीले त्यो स्थिति दाङको उजागर गरौँ, खानेपानीको अवस्था के छ र खानेपानी अवस्था भोलि कसरी सञ्चालन गर्ने, भोलि जस्तो नेपाल सरकारले भनेको छ एक घर एक धारा, अब भोलि भविष्यको लागि अब हुन त कतिपय सन् 17 पनि आयोग, सन् 24 पनि कुरा आइराखेको छ अहिले, त्यतिसम्म चाहिँ एक घर एक धारा भन्ने कुराहरू पनि आएको छ। यसलाई हामीले नारालाई नत्र भनेर कार्यान्वयनतर्फ उन्मुख हौँ भनेर हामीले अहिले चाहिँ यो दाङ जिल्ला खानेपानी सञ्जाल गठन पनि गरेका छौँ। र यसले विचार गर्दाखेरि अहिले हामी खानेपानी अब अवस्था एकदमै दयनीय अवस्था छ हेर्नुहोस् दाङमा। किनभने तपाईँको यो जुन भौगोलिक दृष्टिकोणले हेर्दाखेरि दाङ असाध्यै चाहिँ के अरे सुन्दर छ र उत्तरतर्फ महाभारत, दक्षिणतर्फ चुरे पहाडभित्र अवस्थित यो दाङ जिल्ला यतिको सुन्दर र पानीको परिस्थिति यहाँ भयावह होला भन्ने कुरा देखिँदैन बाहिर हेर्दाखेरि। तर यहाँका काम गर्ने हामी चाहिँ के अरे यो अभियानकर्ताहरू जो चाहिँ पानी अभियान लागेको र यो खानेपानी डिभिजन कार्यालय भयो लगायतको कुरा बुझ्दाखेरि यहाँ पानीको अवस्था नाजुक छ। त्यो नाजुक अवस्थालाई हामीले कसरी संरक्षण गर्न सक्छौँ, कसरी दाङ खानेपानीमा खानेपानी बचाऊ भन्ने जुन एउटा मात्र हामीले नारा उद्गार गरेका छौँ, त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने दृष्टिकोणले हामी आएर, किनभने उत्तरतर्फ हेर्नुहोस्, अब यो उद्योगका नाममा चाहिँ के अरे चुनढुङ्गाहरू उत्खनन भइराखेका छन् भने दक्षिणतर्फको अवस्था हेर्नुहोस्, आज राष्ट्रपति चुरे महाभारत संरक्षण भन्ने पनि कुरा नारा त छ, तर त्यसलाई पनि हामीले कार्यान्वयन गर्न सकिनरहेको अवस्थामा आज चाहिँ खोलाहरू, खहरे खोलाहरू भए, यी सबैहरू उत्खनन भइराखेका छन्।
जस्तो यो दाङमा रहेका खानेपानी आयोजनाहरूमध्ये 12 महिना धारामा पानी आउने आयोजनाहरू कति छन्? कतिपय आयोजनाहरूमा यस्तो छ कि फागुनसम्म धारामा पानी आउँछ, चैत वैशाख जेठ असार यी महिनाहरूमा पानी कहिले आउने कहिले नआउने, अनि त्यहाँको उपभोक्ताहरू खोलातिर गाग्री बोकेर दौड्ने अवस्था पनि छ नि, होइन?
छ, निश्चित पनि छ। जो अहिले एउटा प्रश्न कुरा उठाउनु भयो, 24 घन्टा धारामा पानी कसरी कहीँ छ कि दाङमा भने मलाई लाग्छ त्यो कहीँ पनि छैन अहिले। किनभने अब एउटा यो स्मल डाउन अथवा साना सहरीले जुन एउटा यो अवधारणा ल्याएको छ 24 घन्टा धारामा पानी भनेर जुन ल्याएको छ, तर त्यो पनि सक्सेस छैन। किनभने हामीसँग पानीको स्रोतै छैन त कसरी हामी 24 घन्टा पानी उपभोक्ताहरूलाई उपलब्ध गराउन सक्छौँ। त्यस कारणले पनि मलाई लाग्छ दाङमा कुनै ठाउँमा पनि 24 घन्टा पानी अहिलेसम्म वितरण भएको अवस्था हामीसँग रेकर्ड छैन, त्यो हुने सम्भावना पनि छैन। किनभने हामीसँग पानी
होइन, मैले भने के भन्दाखेरि तपाईँको 12 महिनासम्म भनेको महिना जो एक वर्षको 12 महिनाको एक वर्ष हुन्छ, एक वर्षमा लगातार पानी नसुकेर आउने भन्न खोजेँ मैले।
होइन, त्यो अवस्था छ। केही धाराहरू छन् जस्तो चाहिँ तपाईँको अब मैले अब मेरै बेलझुन्डी खानेपानी अवस्था पनि हामीले चाहिँ अहिले 12 महिना साँझ बिहान 2 टाइम पानी लगाएका छौँ। हामीले अब यो एक टाइम छैन, हाम्रो साँझ बिहान नै छ। त्यस्तै अब तपाईँको अब लमैमा छ, तपाईँको घोराइमा पनि छ। तर त्यहाँ के छ भने अब जनसङ्ख्या अत्यन्त बढी भएको हुनाले त्यहाँ कतै पुगेको छ, कतै पुगेको, तुलसीपुरमा त्यो अवस्था पनि छ। यहाँ पनि चाहिँ मलाई लाग्छ पानी त अब साँझ बिहानै उपलब्ध गराइएको छ। तर के भनेपछि योजना ठुलो भएको हुनाले अस्तव्यस्त भएकोले समयमै उपभोक्ता कहाँ कहीँ पुगे, कहीँ कुन क्षेत्रमा पुग्यो, कुन टोलमा पुग्यो, कुन टोलमा नपुगेको अवस्था चाहिँ छ। तर पानी नै नभएर अवस्था छैन। र केही आंशिक यस्ता छन् जो अघि तपाईँले भन्नु माघ फागुनसम्म पानी वितरण गर्ने, त्यसपछि छैन हो। त्यस्ता मलाई लाग्छ त्यस्ता अधिकांश मलाई लाग्छ लगभग 30% 35% त्यस्ता चाहिँ योजनाहरू छन् जो चाहिँ यो बर्सातको पानीले मूलहरू अलिकति जागेर पलाएर चाहिँ हामीले त्यो चाहिँ अब त्यस्तो पानीहरूलाई हामीले चाहिँ सञ्चालन गरेका छौँ। र त्यस्ता कुरा त्यसपछि ती माघ फागुन अटोमेटिक तीहरू सुकेर जाने ती योजनाहरू चाहिँ के धरापमा पर्ने अवस्था सिर्जना छ।
त्यही त अब त्यस्ता आयोजनाहरूलाई पूर्ण रूप दिनका लागि अथवा त्यहाँ बसोबास गर्ने उपभोक्ताहरूलाई पानी खुवाउनुलाई के गर्नुपर्छ? तपाईँ सञ्जाल सचिव हुनुहुन्छ,
होइन, अब यसका लागि त ओबेनजी अब हामीले एउटा अब लङ टाइम र सर्ट टाइमको योजनाहरू प्लानिङ गर्न सक्नुपर्छ। त्यसको लागि अब सरकारी निकायहरूसँग संयुक्त रूपमा गएर जस्तो तपाईँले अब हामी चाहिँ केही अब पानी पोखरीहरू स्थापना गर्नु जरुरी छ। अब हाम्रो चाहिँ टोल बस्तीलाई हेरेर हामीले चाहिँ कहाँ पानी पोखरीहरू स्थापना गर्न सक्छौँ, त्यस्ता ठाउँमा पानी पोखरीहरू स्थापना गरेर हामी पानी सञ्चालन गर्छौँ। अर्कोतर्फ हामीले अब यो जलाशययुक्त ठुला ठुला जलाशययुक्तहरू चाहिँ हामीले ड्यामहरू चाहिँ हामीले राखेर त्यस्ता योजना जो परियोजना ठुला ठुला योजना त्यस्तालाई हामीले ड्यामको सिस्टममा लगेर हामी पानी अगाडि बढाउन सक्छौँ भने कतिपय गाउँ त्यो सम्भावना छन् नि हामीसँग।
त्यो सम्भावना दाङमा कतिको छ?
दुनियाँमा सम्भावना भन्दा नभएको त कहीँ संसारमै छ, हरेक चिज सम्भावनाभित्र छन्। त्यसलाई हामीले गर्न सक्यौँ, इच्छा शक्ति रह्यो भने ती सम्भावनाहरूले चाहिँ पूर्ति गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
भनेको बर्सातमा आकाशबाट परेको पानीलाई थुनेर पोखरी बनाउनु भन्न खोज्नु भएको तपाईँले?
किनभने हो दुईटा कुरा छन्, एकातिर आकाशबाट झरेको पानी पनि हुन्छ, एकातिर बर्सातमा आएको खोलाहरूको खरे खोलाहरूका पानीहरूलाई पनि हामी सञ्चित गरेर त्यसलाई हामीले रिचार्जिङ गर्न सिस्टम बनायौँ भने अवश्यमै चाहिँ हामीले ती अल्प योजनाहरूका दीर्घकालीन योजनाहरूलाई हामीले त्यसरी समाधान गर्छौँ। मैले अघि पनि भने बस्ती टोल जनघनत्वलाई हेरेर हामीले कहाँ पानी पोखरी बनाउने हो, कहाँ जलाशययुक्त ड्यामहरू बनाउने हो, त्यस्ता कुराहरूलाई हामीले चाहिँ के अरे बर्खाको पानीहरूलाई सञ्चित गर्नु जरुरी छ। र अब तपाईँको अहिले त हामीले टोल टोलमा पनि जस्तो तपाईँ आकाशमा घरकै छतबाट छानाबाट खसेका पानीहरूलाई पनि हामी सञ्चित गरेर एउटा चाहिँ टोलमा हामीले चाहिँ के अरे पानी पोखरी स्थापना गरेर पनि हामी पानी वितरण गर्न सक्ने अवस्था पनि त्यस्ता कुराहरू पनि छ।
यस्तो कतै कतै गरिएको छ यस्तो तपाईँले भने जस्तो?
अब अहिले त्यो केही ठाउँमा परीक्षण भएको जस्तो पूर्वतिर ती कुराहरू आएको छ। अहिले पूर्वतिर हाम्रै नेपालमा पनि त्यस्तो कुराहरू आएको छ। तपाईँले मलाई पाल्पामा पनि यो कुरा आएको छ। मैले अस्ति एउटा मिडियामा हेरेँ त्यो खालको चाहिँ के अरे पाल्पामा कुन ठाउँमा मलाई टोल मलाई याद भएन, तर पाल्पा जिल्लामा चाहिँ त्यो अवस्था भएको छ जहाँ पानीहरू सञ्चित गरेर हामीले चाहिँ के अरे त्यो रिजर्भ गरेर हामीले आकाशबाट खसेको पानीलाई सञ्चित गरेर वितरण गर्ने सिस्टम पनि आएको छ।
यो सञ्जाल जुन उद्देश्यले गठन गरिएको हो त्यो उद्देश्य अनुरूप काम नगरेको भन्ने खालको पनि गुनासो आउने गरिरहेको छ नि आयोजनाहरूबाट।
होइन, त्यस्तो कुरा तपाईँले भन्नु हुनसक्छ, गुनासो चाहिँ हुनसक्छ, तर के भने मान्छेको आकाङ्क्षा छिटोभन्दा छिटो हाम्रा योजनाहरू सम्पन्न हुन् भन्ने चाहना रहनु स्वाभाविक हो। तर हामीले जुन मस्कतले जुन उद्देश्यले स्थापना गऱ्यौँ, हामी भर्खरै 1-1.5 वर्षको अवस्थामा छौँ। हामी भर्खर सुसुस्त अवस्थामा योजनाहरू सञ्चालन गर्दै
यो 86वटा खानेपानी आयोजना छन् दाङमा, तर ती खानेपानी आयोजनाहरूको अवस्था कस्तो छ, तिनीहरू कसरी चलिराखेका छन्, तिनको आर्थिक अवस्था कस्तो छ भन्ने विषयमा यो सञ्जाल छ नि, सञ्जालको समितिका साथीहरू नगएको भन्ने पनि त गुनासो आउने गरिरहेका छन्। तपाईँहरू यो सबै ठाउँ गएर हेर्नु भएको छ अवस्था के छ भन्ने कुरा?
होइन, अहिले हामीले हेर्दैछौँ। अहिले भर्खरै भने अघि पनि भने जेठको 12 र 13 गते जुन हामीले आयोजना दाङ जिल्लाका खानेपानीहरूलाई जुन समावेश गरेर 2 दिने कार्यशाला गोष्ठी गऱ्यौँ, त्यहाँ पनि हामीले सम्पूर्ण उपभोक्ता योजनाहरूको तपाईँहरूको अवस्था के छ, तपाईँहरूको चाहिँ के अरे पानीको अवस्था कस्तो छ, मूल हो कि खोला हो कि अथवा चाहिँ के अरे डिप बोरिङ हो कि अथवा तपाईँहरूसँग कुन अवस्थामा चाहिँ योजना सञ्चालन र कति घरधुरी सङ्ख्या छ, कति धारा छ र कति बुक योजना क्षेत्र छ र तपाईँहरूले त्यहाँ के अरे यो क्लोरिनहरू अथवा यो के अरे पानी ट्रिटमेन्टहरू गर्ने अथवा पानी प्रशोधित गरेर खुवाउने अवस्था छ कि छैन र यी सबै कुराहरूको चाहिँ कलेक्सनसहित लिएर आउनुहोस् भनेर हामीले एउटा फर्मेटहरू पनि बनाएर हामीले सम्बन्धित निकाय पठायौँ। त्यसै अनुसार हामीलाई त्यो प्राप्त पनि भएका छन्।
उहाँहरूले के भन्नुभयो?
अब
डिप बोरिङ खोलाबाट अथवा चाहिँ उसबाट के अरे कुवाबाट पानीहरू खाने आयोजनाहरू कति रहेछन्?
होइन, धेरै योजनाहरू त्यस्तो छ हेर्नुहोस्, किनभने तपाईँहरूको 50वटा 20वटा धाराहरूको अवस्था पनि हामीले पायौँ। अहिले 20देखि हामीले जति 20वटा 15वटा 5वटा जति धाराहरू सञ्चालनमा त्यस्ता योजनाहरूलाई पनि हामीले समावेश गर्ने अवस्था पायौँ। तर मलाई लाग्छ त्यस्ता योजनाहरू धेरै छन्, 40% योजनाहरू त्यस्ता देखिन आएका छन्। किनभने जो पहुँचमा रहेका छन्, जुन चाहिँ के अरे जिल्लासँग निकटतम क्षेत्रमा रहेका त्यस्ता योजना बाहेक अरू सबै दूरदराजका योजनाहरू छन्, जहाँ 20वटा धारा छन्, जहाँ 50वटा धारा, जहाँ चाहिँ के अरे सोझै चाहिँ के अरे त्यो मतलब चाहिँ के अरे त्यो खेला ल्याएर चाहिँ पाइपमा चाहिँ के अरे सोझै पाइपमा झुन्ड्याएर पाइपमा ल्याएर पानी वितरण गर्ने अवस्था पनि छ।
खोलाको पानी ल्याइएको छ।
कहीँ रिजर्भर टङ्की छैन, कहीँ चाहिँ के ट्रिटमेन्ट प्लान्ट छैन, कहीँ क्लोरिन गर्ने ब्लिचिङ पाउडर कसरी हाल्ने भन्ने कुराहरूको पनि यस्तो कुराहरू छैन, जहाँ कि हामीलाई पानी मात्रै प्राप्त भए पनि हुन्छ भन्ने खालको हिसाबले पनि योजनाहरू सञ्चालनमा आएका छन्। जस्तो कसैले चाहिँ अनुदानको रूपमा कसैले 200 मिटर पाइप दियो, त्यहाँ योजना सञ्चालन, कसैले 500 मिटर पाइप दियो, कसैले चाहिँ गाविसले तत्कालीन गाविसले पैसा दियो, त्यस्ता योजनाहरूलाई चाहिँ के अरे अहिले के भने अस्थायी रूपमा सञ्चालन गरिएका छन्, जो चाहिँ के अरे ती मलाई लाग्छ 40% योजनाहरू त्यस्ता चाहिँ अवस्थामा हामीले देखेका छौँ। र अहिले हामीले त्यो प्राप्त भएको चाहिँ के अरे जुन डाटाहरू छन् त्यसलाई हामी बसेर, हामी सञ्जालका साथीहरू बसेर त्यसलाई चाहिँ हामी केलाउँदैछौँ र त्यसपछि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयसँग यी कुराहरू हामी अगाडि बढाउँछौँ। र अहिले पनि मैले भने अस्ति भर्खरै पनि हामीले यो चाहिँ के अरे घोराई उपमहानगरपालिका अहिले चाहिँ त्यो चाहिँ के अरे यो 7 नम्बर 8 नम्बर चाहिँ जुन खानेपानी योजना छ, जहाँ त्यहाँ 150 धाराहरू पनि थिएनन्, त्यहाँको स्थिति नाजुक थियो। त्यहाँ हामी सञ्जालका कार्य समितिका साथीहरू त्यहाँ पुग्यौँ। हामीले त्यहाँ पुगिसकेपछि त्यहाँको गतिविधि सम्पूर्ण बुझ्यौँ, अवलोकन गर्ने अवसर हामीलाई मिलेपछि हामीले त्यहाँ कुराहरू अगाडि त्यहाँको उपभोक्ताहरूसँग बस्यौँ, त्यहाँका स्थानीय व्यक्तिहरूसँग बस्यौँ र अहिले त्यहाँ चाहिँ मलाई लाग्छ 1000 धारा वितरण भइसकेको छ, जहाँ त्यहाँ आर्थिक हिसाबले इकोनोमी हिसाबले पनि मलाई 80 लाख रुपियाँ चाहिँ के अरे उनीहरूको चाहिँ के अरे खातामा डिपोजिट भइसकेको अवस्था पनि छ। त्यो पनि एउटा मात्रै सञ्जालको भूमिकाले त्यो अगाडि बढ्न सकेको सफलता चाहिँ हामीले पाएका छौँ। कुहिरे पानीको अवस्था त्यस्तै थियो। हेर्नुहोस्, कुहिरे पानीमा चाहिँ डिप बोरिङ खनिएको छ तर ट्रान्सफर्मरले काम गर्न नसकेर त्यो त्यत्तिकै 2 वर्षसम्म त्यो पडिरहेको योजना थियो। त्यसलाई फेरि हामीले यो विद्युत सँग चाहिँ के अरे अफिससँग कुरा गरेपछि अनि त्यसलाई पनि हामीले सञ्चालन अहिले चाहिँ कुहिरे पानीको अवस्था पनि त्यस्तै, त्यस्तै बरगदुवा खानेपानीको अवस्था पनि त्यस्तै छ। हामीले त्यो अनुमान हामीले सञ्जालको नाममा चाहिँ हामीले हाम्रो खास अहिले अफिस पनि छैन, हामी अहिले घुम्ती टोलीले घुम्तीको रूपमा अथवा यो मोबाइलको रूपमा हामीले चाहिँ के अरे यो बैठकहरू कार्य समितिको बैठक बस्ने गरेका, जस्तो हामीले अस्ति भर्खरै बेलजुन्ने खानेपानीमा हामीले बैठक बस्यौँ। त्योभन्दा अगाडि हामीले देउखुरीको लालमटिया पनि बैठक राख्यौँ। देउखुरीको लालमटियाको खानेपानी तथा सरसफाइ उपभोक्ता समिति कहाँ बसेर हामीले बैठक राख्यौँ सञ्जाल हो, किनभने त्यहाँको समस्या योजनाहरूको बारेमा अनुगमन हुनसक्छ, बारेमा छलफल हुनसक्छ भनेर त्यहाँको अहिले दुरावस्था छ। त्यस्तै हामीले अब लमहीमा गएर मिटिङ गऱ्यौँ, हामीले चाहिँ सेवारमा गएर मिटिङ गरेका छौँ, त्यसै हामीले घोराइमा गरेर बसेर मिटिङ गऱ्यौँ।
त्यो त यो बैठकहरू मिटिङहरू गर्दै जाने काम पनि भयो कि यो बैठक मात्रै बस्ने काम भएको छ?
गर्दाखेरि हामीले योजनाहरूको अनि मैले अघि भने योजनाहरू भयो नि, मैले जस्तो चाहिँ के अरे सेवार पनि एउटा चाहिँ असाध्यै चाहिँ विगत ठाउँमा र असाध्यै चाहिँ के दर्दनायक स्थितिमा योजना सञ्चालन भइरहेको, त्यसलाई हामीले हाम्रो के अरे सञ्जालको भूमिकाले त्यसलाई अगाडि बढाउन सफल भयौँ, ताकि अहिले 1000 धारा कसरी वितरण भयो होइन।
तपाईँहरूले के सहयोग गर्नुभयो? आर्थिक सहयोग गर्नुभयो अथवा आर्थिकको लागि संयुक्त निकायमा पहल गरिदिनु भयो, के गर्नुभयो?
त्यो हामीले आर्थिक सहयोग उहाँहरूले जुन उहाँहरू जुन अन्यलता थियो, उहाँहरूको बिचमा जुन चाहिँ के अरे अब आर्थिक शुल्क लिने अथवा धारा वितरण गर्ने सिस्टमहरू भए, त्यो कुराहरू थियो। अर्को कुरा खानेपानी तथा सरसफाइ डिभिजनबाट जुन योजनाहरू छनौट भएका थिए ती योजनाहरूको बारेमा चाहिँ त्यति चाहिँ के अरे व्यापक रूपमा चाहिँ होमवर्क नभएर एउटा चाहिँ ढङ्गले चाहिँ प्राविधिकले चाहिँ काम गरिरहेको अवस्थामा हामी उहाँहरूसँग डिभिजन कार्यालयसँग पनि समन्वय गऱ्यौँ। यसरी त्यो चाहिँ 7 र 8 नम्बरलाई चाहिँ के अरे हामीले वडालाई चाहिँ यसरी पानी गराउनुपर्छ, यो तपाईँहरूको भूमिका आउनुपर्छ। त्यसपछि डिभिजन कार्यालयको भूमिका पनि अहम रहन गयो र त्यसरी संयुक्त रूपमा चाहिँ हामीले डिभिजन कार्यालयले पनि हामीले अग्रसर गरायौँ। उहाँहरूलाई पनि हामीले चाहिँ भनसुन गरेर सबै कुराहरू गरेपछि आएको योजना पनि लथालिङ्ग र भताभुङ्ग भएको थियो। अहिले पनि तपाईँको खानेपानीको लागि अफिस बनाउने भनेर आएको छ, त्यो कुराहरू पनि चाहिँ तपाईँको पैसा सायद मलाई के गर्नुभयो अहिले फ्रिज हुने सम्भावना थियो। हामीले तुलसीपुर घोराई उपमहानगरपालिकाका मेयर साहबलाई पनि हामीले भेटेर त्यहाँ कमसेकम अलिकति जग्गा उपलब्ध गराइदिनुहोस्, कमसेकम त्यो खानेपानीको घर भवन त बन्ला, कार्यालय बन्ला भनेर उहाँ पनि सकारात्मक हुनुहुन्थ्यो। हाम्रो घोराई उपमहानगरपालिका मेयर साहब पनि हामीले यो कुराहरू गरिराखेका छौँ। तर के भने हाम्रो भूमिका हामीले कसरी पुर्याउन सक्छौँ भनेर हामीले विशेष गरेर घोराई तुलसीपुरको योजनाहरूलाई मात्रै नहेरेर हामीले दूरदराजका योजनाहरूलाई हामीले अगाडि बढाउने र उहाँहरूलाई अलिकति एक्टिभ बनाउने, उहाँहरू अलिकति जनचेतनाका कुराहरू पनि हामीले खानेपानीसँग अलिकति हामीले जे जति कुराहरू बुझेका छौँ त्यो कुराहरू उहाँ सम्प्रेषण गरेर उहाँहरूलाई जस्तो भने पानी कसरी शुद्ध खुवाउने, कसरी उपभोक्ताहरूलाई शुद्धिकरण गरेर खुवाउने, केही नभए पनि
हो, यही त यही नै जस्तो पानी शुद्धिकरण कसरी गर्ने, जस्तो यो तपाईँको भनाइअनुसार दाङमा रहेका 86वटा खानेपानी आयोजना जो तपाईँहरूसँग आबद्ध हुनुहुन्छ, ती आयोजनाहरूमध्ये अधिकांश भन्नुहोस् न, अधिकांश आयोजनाहरूले पानी शुद्धिकरण गर्दैनन्, पानी परीक्षण गर्दैनन्, तपाईँले भने जस्तो ब्लिचिङ पाउडर राख्दैनन्।
हो
अनि के छ अवस्था? जोखिम त छ नि है।
अनि पक्कै जोखिम छ, किनभने पानी जीवन, जीवन नै पानी भन्ने हाम्रो चाहिँ के अरे नारा नै छ।
त्यसले गर्दाखेरि जब पानी नै खराब छ भने जीवनसँग त्यो अत्यन्त चाहिँ के अरे जोखिमपूर्ण अवस्थामा जीवन।
अब के गर्नुपर्छ?
त्यसका लागि कम्तीमा पनि ठिकै छ। अब हामीले सोच र प्लानिङ जसरी गरेका छौँ, हामी चाहिँ मूलदेखि मुखसम्म उपभोक्ताका शुद्ध र स्वच्छ पानी खान पाउनुपर्छ भने उसको मानवको नैसर्गिक अधिकार हो। त्यसलाई कसरी अक्षुण्ण राख्न सक्छौँ हामीले? त्यसलाई अक्षुण्ण राख्नका लागि पनि हामीले ठिक छ, हाम्रा योजनाहरू तत्काल हामीले ट्रिटमेन्ट प्लानहरू बनाउन सकेनौँ, हाम्रो योजना लागतहरू ठुलो छ, त्यसका लागि हामीले बनाउन सकेनौँ भनेपछि पनि हामीले प्री ट्रिटमेन्ट अर्थात् हामीले प्राथमिक उपचारको प्राथमिक चाहिँ ट्रिटमेन्ट गरेर पनि हामीले उपभोक्ताहरूलाई पानी खुवाउनु। जस्तो तपाईँको ब्लिचिङ पाउडर, अहिले ब्लिचिङ पाउडर डिभिजन कार्यालय खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले वितरण गर्छ। हामीले डिभिजन कार्यालयमा गएर त्यो निःशुल्क गर्छ।
निःशुल्क वितरण गर्छ,
निःशुल्क डिभिजन कार्यालय आवश्यक परेको योजनाहरूले मागेको खण्डमा डिभिजन कार्यालय खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले त्यो पनि दिने गरेको छ। त्यस्ता कमसेकम 2 किलो 4 किलो 5 किलो हामीले ल्याएर पनि हामीले धेरै हाल्ने होइन, 100 ग्राम 20 ग्राम 50 ग्राम हामीले चाहिँ के अरे केही नभए पनि हामीले बाल्टिनमा अथवा चाहिँ के अरे गाग्रोमा घोलेर भए पनि हामी पानी त्यो ब्लिचिङ पाउडर हाल्न त सामान्य नर्मल हो, कुनै यसमा चाहिँ अहिले मेसिन प्रयोग गर्नु पनि पर्दैन, मेसिन गर्ने डोजिङ सिस्टम हो। तर चाहिँ अहिले हामीसँग त्यो नभए तापनि हामीले सामान्यतया पनि हामीले 100 ग्राम हाम्रो पानीको कति स्रोत छ, धारा सङ्ख्या कति छ, त्यसलाई हेरेर 20 ग्राम हो कि 100 ग्राम हो कि 75 ग्राम हो कि 80 ग्राम हो कि हामीले हालेर गर्दाखेरि 5-7 किलो हामीले ल्यायौँ भने त हाम्रो योजनामा मजाले चाहिँ के अरे ब्लिचिङ पाउडर अर्थात् हामी चाहिँ के अरे त्यो पानी शुद्धिकरण गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो पानी संरक्षण गर्न सक्छ। त्यसकारण देश दूरदराजका योजनाहरूमा हाम्रो ट्रिटमेन्ट तत्काल लागू हुन नसक्ने अवस्था छ। त्यस्ता योजनाहरूमा हामीले ब्लिचिङ पाउडर जो सस्तो र सुलभ तरिकाले उपलब्ध हुन सक्छ, त्यसमा अलिकति कार्य समितिका साथीहरू चनाखो हुनुहोस् भन्ने दृष्टिकोणले पनि हामीले यति कुराहरूलाई पनि हामीले जो 86-87 योजनाहरू छ त्यो कुरा पनि हामीले ब्रिफिङ गरेका छौँ उहाँहरूलाई। कम्तीमा कमसेकम डिभिजन खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयमा सम्पर्क गरौँ र त्यहाँबाट चाहिँ त्यो ल्याउँ, त्यहाँ डिभिजन कार्यालय उपलब्ध गराउँछ, त्यहाँ पैसा लाग्दैन, निःशुल्क हामीले त्यो पाउँछौँ। र त्यति पनि उहाँ कहिलेकाहीँ त्यहाँ स्टोरमा नभएको अवस्था पनि हामी जुन अलिकति केही अब हाम्रो नजिकका योजनाहरू तुलसीपुर खानेपानी छ, बेलजुन्नी छ, घोराई खानेपानी छन्, अमृतपुर छ, लगायत खानेपानीहरूमा पनि त्यस ब्लिचिङ पाउडरको स्टोर हामीले गरेका होला जस्तो मलाई लाग्छ। त्यहाँबाट पनि 2-4 किलो हामीले लान र सहयोग र मद्दत गर्न सकिन्छ।
2-4 किलो लग्यो भने कति दिन हुन्छ त्यो?
होइन, मैले भने नि तपाईँको पानीको क्षमता कति छ, पानीको स्रोत कति छ, पानीको स्रोत
1 लाख लिटरको क्षमता भएको ट्याङ्कीमा कति हाल्यो?
हामीले त्यसलाई कमसेकम चाहिँ तपाईँको चाहिँ के अरे 60-65 चाहिँ ग्राम हामीले घोलेर हाल्यौँ भने त्यसलाई हामीले पुर्याउन सक्छौँ। भने 60-65 ग्राम चाहिँ हामीले बिहान साँझ अथवा हाम्रो धारा कति बेला छोड्छौँ, हामीले बिहान साँझ छोड्ने गरेको छ अथवा बेलुकी मात्रै छोड्ने गरेको अथवा बिहान मात्रै छोड्ने गरेको छ, त्यसको अवस्था हेरेर हामीले त्यही अनुसार चाहिँ हामीले ब्लिचिङ पाउडर प्रयोग गर्न सकिन्छ।
कति जसो पानी खोल्नुभन्दा पहिला 1 घन्टा अगाडि, 2 घन्टा अगाडि कतिखेर हाल्यो?
जहाँ त्यसले तपाईँ पानी हामीले चाहिँ के अरे जब वितरण गर्नुभन्दा अगाडि हामीले चाहिँ घोलेर मजाले चाहिँ घोलेर ट्याङ्कीमा हाल्नु, जुन ट्याङ्की जस्तो जस्तो अवस्थाको ट्याङ्की संरचना छ त्यसै अनुसार हामीले घोलेर पानी छोड्नुभन्दा उपभोक्ताको बिचमा पानी छोड्नुभन्दा अगाडि हामीले आधा घन्टा अगाडि पानी चाहिँ के अरे त्यो ब्लिचिङ पाउडर घोलेर मजाले घोल्नुपर्छ। त्यसलाई घोलेर त्यसले मानवीय जीवनमा कुनै त्यस्तो चाहिँ के अरे इफेक्ट पनि पार्दैन, त्यसको चाहिँ साइड इफेक्ट पनि छैन। अलिकति कहिलेकाहीँ अब हाम्रो के अरे अब डोजिङ सिस्टम अथवा त्यो मिटर सिस्टमबाट जुन हाल्ने हो त्यो नभएको अवस्थामा कहिलेकाहीँ हाम्रो हातले 80 ग्राम हाल्ने ठाउँमा 82 पनि पुग्ला, 83 पनि पुग्ला अथवा 75 पनि पुग्ला, कहिले अलिकति बढ्यो भने त्यसको अलिकति सेन्ट चाहिँ आउँछ, अलिकति हल्का त्यसको चाहिँ ब्लिचिङ पाउडर त्यसले त्यस चाहिँ प्रतिकूल असर चाहिँ पर्दैन, अलिकति बास्ना चाहिँ आउँछ।
स्वास्थ्यमा असर।
त्यसले कसैले त्यो बास्नालाई एक्सेप्ट गर्न नसक्ने उपभोक्ताहरूलाई कहिले ए यस्तो किन पानी आयो भन्ने कुरा आउँछ, तर त्यसले मानव जीवनमा चाहिँ खतरा छैन, बरु संरक्षणै गर्न सक्छ। त्यसकारण यी कुराहरू त हाम्रो चाहिँ के अरे दूरदराजका योजनाहरूमा हामीले ब्लिचिङ पाउडरको मार्फतमा पनि शुद्ध र सफा पानी अथवा चाहिँ हामीले चाहिँ के अरे केही जीवाणुहरू हामीले चाहिँ कन्ट्रोल गरेर पनि उपभोक्ताको बिचमा पठाउन सक्ने अवस्था छ। उपेनजी,
जस्तो प्रदीपजी, दाङमा रहेका खानेपानी आयोजनाहरूमध्ये आफैले पानी परीक्षणको लागि ल्याब राखेका खानेपानी आयोजना कति छन्?
अब अहिले मलाई लाग्छ केही अहिले यो भर्खरै पहिले मलाई लाग्छ योभन्दा पहिले म बेलजुन्ने खानेपानीमै थियो जस्तो लाग्छ दाङ जिल्लामा पहिलो बेलजुन्ने खानेपानी उता सरसफाइ संस्थामा हामीले 4 वर्ष अगाडि चाहिँ स्थापना गरेका छौँ प्रयोगशाला। त्यसपछि अहिले मलाई तुलसीपुर खानेपानी आयोजना पनि छ, सायद घोराइमा पनि छ जस्तो लाग्छ। र अहिले मलाई सायद अमृतपुरमा के छ अवस्था मैले बुझेको छैन। र अहिले चाहिँ तपाईँको सम्भवतः चाहिँ त्यो के अरे यो अस्ति शान्तिनगर जुन हामीले जेठमा चाहिँ हाम्रो चाहिँ महामारी भयो, जुन चाहिँ के अरे झाडा पखालाले जुन चाहिँ के अरे आक्रान्त भए उपभोक्ताहरू, सायद त्यहाँ पनि अहिले चाहिँ के अरे त्यो किट बक्स चाहिँ त्यहाँ उपलब्ध गराएको छ जस्तो मलाई लाग्छ यो चाहिँ के अरे खानेपानी उसले। त्यसकारण अहिले मलाई लाग्छ त्योभन्दा बढी अहिले आयोजनामा त्यस्तो ल्याब टेस्ट गर्ने सिस्टम छैन।
जस्तो अब जहाँ जुन खानेपानी आयोजनामा यो पानी प्रशोधन केन्द्र अथवा ल्याब छैन, त्यहाँका उपभोक्ताहरूले कसरी आफै पानी शुद्धिकरण गरेर पिउन सक्छन्?
अनि त्यसलाई शुद्धिकरण त त्यही हो, मैले अघि भने ब्लिचिङ त्यो।
त्यो बाहेक उपभोक्ताले आफै
अब त्योभन्दा बाहेक त उपभोक्ताहरूले आफै त के भने अब पानीहरू उमाल्नु पर्यो, विशेष गरी उमालेर खाँदा सबभन्दा राम्रो उपयुक्त। यदि त्यो उमाल्न पनि फुर्सद हुँदैन भने बोतलहरूमा राखेर हामी सोडियम, हामीले जो घामको चाहिँ सूर्यको तापक्रमबाट पनि हामीले चाहिँ त्यसलाई पानी एउटा चाहिँ के अरे ट्रिट गर्न सकिन्छ। त्यसपछि तपाईँको फिल्टर, घरमा भएका फिल्टर मेसिनहरूलाई पनि राखेर गर्न सकिन्छ। त्यसमार्फत पनि हामीले पानी प्रयोग गर्न सक्छौँ। अथवा हामीले केही घन्टौँसम्म त्यसलाई थिग्र्याएर कुनै हाम्रो चाहिँ अरू पनि केही उपाय नलाए पनि थिग्र्याएर तल गाग्रोमा घैँटोमा थिग्र्याएर हामी त्यसलाई चाहिँ के अरे पानी उमालेर त खान सक्छौँ। त्यस कारण यी उपायहरू 3-4 उपाय अवलम्बन गर्न सक्यौँ भनेपछि पनि हामी प्राथमिक उपचार अथवा प्राथमिक जोखिमबाट चाहिँ हामी संरक्षण, हामी सुरक्षित हुन सक्छौँ, जोखिमबाट अलिकति सेफ हुन सक्छौँ जस्तो मलाई लाग्छ।
ग्रामीण भेगका अधिकांश उपभोक्ताहरूले धाराको टुटीमा टालो बाँधेर पनि पानी छान्नुहुन्छ अथवा शुद्धिकरण गर्ने प्रयास गर्नुहुन्छ। सम्भव कतिको हुन्छ? यसबाट नि हुन्छ नि,
होइन, त्यो त हेर्नु हो भने त्यो त्यति सम्भव र चाहिँ कामयाब होइन। तर के हो भने त्यसलाई जुन ठुलो ठुलो चाहिँ के अरे छेक्राहरू ठुलो ठुलो छेक्राहरू आएको हुन्छ कहिलेकाहीँ।
काम चलाउभरि हो।
अब हाम्रा त सबै हाम्रा के अरे इन्टेकहरू चाहिँ के अरे हाम्रा राम्रा छैनन्, सिधै खोलाबाट ग्राभिटीबाट पानी ल्याएको छ, साह्रै मूलबाट ल्याइएको छ। त्यस्ता कुराहरूमा जस्तो तपाईँको चाहिँ अब जस्तो डिप बोरिङकोहरूको लागि यो समस्या छैन, किनभने उनीहरूको त्यसै पनि ट्रिटमेन्ट प्लान्ट हुन्छ, त्यसले गर्दा उनीहरूको त्यसले गर्दा त्यो समस्या धेरै आउँदैन। मात्रै के हो भने जुन हाम्रा चाहिँ के अरे अब बिना इन्टेकबाट जुन हाम्रा पानी सञ्चालन गर्ने त्यस्ता धाराहरू हामीले कपडाहरू बाँधेर छान्ने जुन ठुलो ठुलो छेक्राहरू आउने, मोटो मोटो चाहिँ लेदोहरू आउने, त्यस्तोलाई चाहिँ संरक्षण गर्न सकिन्छ। तर त्यसबाट चाहिँ के अरे हामी पूर्ण रूपमा चाहिँ के अरे जोखिमबाट मुक्त भयौँ भन्ने पक्षमा हामी छैनौँ र त्यो गर्न पनि हुँदैन। हामीले पानी टालोबाट छानेर खाएका छौँ, हाम्रो चाहिँ के पानी शुद्ध छ, सफा छ भनेर हामीले त्यसमा विश्वास गर्न हुँदैन। त्यो विश्वास गर्ने विषय पनि होइन। त्यसकारण हामीले त्यसको चाहिँ छानिएको छ भने हामी उमाल्नै पर्छ। कम्तीमा पनि पानी उमालेर खाउँ अथवा घाममा राखेर तताएर खाउँ अथवा घरमा भएका हाम्रा घरमा रहेका घरेलु चाहिँ के अरे प्रविधि जो चाहिँ के अरे फिल्टरहरू छन् त्यस्ता मेसिनहरूलाई प्रयोग गरेर त्यस्ता चिजहरूलाई प्रयोग गरेर हामी खाउँ। तर टालोबाट छानेको पानी हाम्रो पूर्ण रूपमा शुद्ध छ भनेर चाहिँ म उपभोक्ताहरूलाई विनम्र साथ अनुरोध गर्न चाहन्छु, त्यो पानी नखाइदिनुहोस्, उमालिदिनुहोस्, घाममा तताएर खानुहोस्, तर चाहिँ हाम्रो फिल्टर छ भनेर नखानुहोस्। त्यो जोखिम छ, जति बेला पनि जोखिम हुनसक्छ। खालि अघि भने मैले मोटो मोटो र लेदोहरूलाई चाहिँ उसले संरक्षण गर्छ, अरू चाहिँ गर्न सक्दैन।
सो यो खानेपानी समितिको उपभोक्ता समितिमा आउनलाई तछाड मछाड हुन्छ, चुनाव हुन्छ, मान्छे जितेर आउँछन्। तर तपाईँले जुन सञ्जालमा बसेर काम गर्ने अवसर प्राप्त गर्नुभएको छ र अहिले पनि हुनुहुन्छ, दाङका खानेपानी आयोजनाका समितिहरू कतिको सक्रिय पाउनु भएको छ?
होइन, यस्तो छ। अब तपाईँको चाहिँ के अरे अब के छ भने मान्छेलाई उत्सुकता छ होइन, मान्छेलाई चाहिँ के अरे अब खानेपानीको नेतृत्व गर्न पाएपछि मैले पनि केही काम गर्न सक्थेँ होला भन्ने मान्छेमा इच्छा जाँगर हुनु स्वाभाविक पनि र हुनु पनि पर्छ। तर के छ भने त्यो मात्रै पनि एउटा चाहिँ के अरे इन्ट्रेस्ट होइन अथवा त्यो मात्रै उत्सुकता होइन। त्यसपछिका कार्यान्वयनहरू कुराहरू जो आफूले नेतृत्व लिइसकेपछिको जुन जिम्मेवारी सम्हाल्नुपर्छ त्यो महत्त्वपूर्ण कुरा देखिन्छ। हेर्नुहोस्, किनभने नेतृत्वमा जानु, भोटबाजी गर्नु अथवा मैले लिन सक्छु कि मैले नेतृत्व गर्न सक्छु कि भनेर भोटबाजी गर्नु, प्रतिस्पर्धा गर्नु यो चाहिँ राम्रो कुरा हो, हुनु पनि पर्छ। तर चाहिँ जब चाहिँ नेतृत्वमा गइसकेपछि गर्ने भन्ने कुराहरू चाहिँ के अरे अत्यन्त चाहिँ के अरे कठिन छ। यो यात्रा अत्यन्त कठिन छ, किनभने यो पानी भनेको अत्यन्त जोखिमपूर्ण स्थिति छ, किनभने मानव जीवनसँग गाँसिएको छ। तपाईँ हेर्नुहोस्, अहिले कसैले चाहिँ के टेलिफोनको बिल तिरेन, अब बास यहीँबाट चाहिँ के अरे दूरसञ्चारबाट नेपाल टेलिकमबाट चाहिँ लाइन काटिहाल्छ, अनि तपाईँको चाहिँ उसमा कम्प्युटरबाट बोलिदिन्छ तपाईँको बिल भुक्तानी भएको छैन, तपाईँको सेवा निषेधित गरिएको छ भन्छ। अनि नेपाल विद्युत प्राधिकरणको अवस्था हेर्नुहोस्, तर खानेपानीको अवस्था हेर्नुहोस्, कस्तो डिफ्रेन्स छ, कति फरक छ। त्यसकारण हामीले त्यसलाई के गर्छौँ भने अब हाम्रो उपभोक्ताहरूलाई चाहिँ के अरे पानी अब जमिन मुनिबाट पानी सञ्चालन गर्नुपर्छ। हाम्रो पुरानो प्रविधिबाट सञ्चालन भएको छ, जहाँ हाम्रा योजनाहरू कहाँ कसको निजी धारा कहाँ फेरुल छ भन्ने कुरा हामीलाई थाहा छैन, हुँदैन। त्यो खन्दै जानुपर्छ, गैँती र बेल्चा प्रयोग गर्नुपर्छ, अनि एक ठाउँ भेटिन्छ, एक ठाउँ भेटिँदैन, एक ठाउँ भेटिन्छ, एक ठाउँ भेटिँदैन, अनि ज्यामी लगाउनुपर्छ, त्यो खर्च हेर्नुहोस् त। तर दूर नेपाल टेलिकमले तपाईँको निषेधित गरिएको छ भनिदिन्छ पनि कत्रो डिफ्रेन्स। त्यसकारण यो काम गर्न नेतृत्वमा आउन सजिलो छ, नेतृत्वमा आइसकेपछि काम गरेर त्यसलाई चाहिँ के अरे कार्यान्वयन गर्न अत्यन्त कठिन छ। र अहिले मलाई लाग्छ तपाईँले भन्नुभयो अहिले धेरै मान्छेहरू चाहिँ दाङ जिल्लामा सजग भएका छन् उपभोक्ताहरू।
र उपभोक्ता समिति पनि धेरै सजग भएको छ। अहिले भर्खरै पनि म यहाँ तपाईँकै स्टेसनमा आउँदा मलाई चाहिँ के अरे खाद्रेबाट अब अध्यक्षज्यूले फोन गर्नुभएको थियो, म तपाईँको खानेपानीमा आउँदैछु, तपाईँसँग आज टाइम छ कि छैन भनेर मलाई भन्नुभएको थियो। ठिकै छ, तपाईँ कति बजी आउनुहुन्छ भने म 12 बजीतिर आउनुहोस्, मलाई त्योभन्दा अगाडि फुर्सद छैन मैले भने। उहाँको के इन्ट्रेस्ट हो भने तपाईँहरूले खानेपानी कसरी सञ्चालन गर्नुभएको छ, कसरी तपाईँले विधि विधान गर्न आउनुभएको छ, त्यो तपाईँको विधान कुन अवस्थामा छ, हामी कसरी सञ्चालन गर्नु, त्यसको लागि तपाईँसँग एकछिन बसौँला भनेर मैले चाहिँ के अरे प्रयत्न गरेको छु। अध्यक्षज्यू म आउँछु, ठिक छ तपाईँ 11:30 12 बजी तपाईँ आउनुहोस् भनेर मैले भने। त्यसो अहिले उपभोक्ताहरू धेरै उपभोक्ता समितिका साथीहरू पनि जागरुक हुँदै हुनुहुन्छ र जागरुक हुँदै हुनुहुन्छ। र अहिले पनि मैले भने सम्भवतः मलाई लाग्छ हामीले जुन यो सञ्जाल समिति गठन गऱ्यौँ त्यसपछि धेरै उपभोक्ता समितिका साथीहरू जागरुक हुनुहुन्छ, धेरै साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, किनभने हामीले केही गर्नुपर्छ र खानेपानी हाम्रो जीवनसँग गाँसिएको चिज हो भन्ने कुरामा हामी इन्ट्रेस्ट हुन्छ। तपाईँ हलवारकै खानेपानीको कुरा गर्नुहोस्, हलवारको खानेपानीको अवस्था पनि त्यही थियो, ऊ अख्तियारमा समेत मुद्दा परेको अवस्था थियो। त्यो ठाउँमा पनि हाम्रो सञ्जालका साथीहरू हामी पुग्यौँ र हामीले त्यहाँ गएर अहिले मिटर सिस्टममा ल्यायौँ र उहाँहरू मिटर सिस्टम अहिले प्रसन्न हुनुहुन्छ। अब उहाँको उपभोक्ताहरूले पहिले मिटर सिस्टममा जानु हुँदैन, हामी मिटर सिस्टममा जाँदैनौँ, हाम्रो चाहिँ खाइपाएको पानीमा किन चाहिँ के अरे अवरोध गर्ने भन्ने कुराहरू पनि आएको थिए। आएपछि हामीले चाहिँ के अरे हामीलाई सञ्जाललाई बोलाइयो, हामी त्यहाँ गयौँ, उहाँहरूको सबै उपभोक्ताहरू सबै साथीहरू जुटेको अवस्थामा हामीलाई बोलाउनु भयो, हामीले त्यहाँ कुराहरू राख्यौँ, उहाँहरू कन्भिन्स हुनुभयो र हामीले मद्दत पनि गऱ्यौँ। खाद्रे के अरे हामीले हलवार खानेपानीलाई चाहिँ के अरे हामीले जस्तो तुलसीपुर खानेपानीबाट मलाई लाग्छ प्राविधिक पठाउनु भएको छ, बेलझुन्डी खानेपानीले प्राविधिक
भनेको यो खानेपानी आयोजनामा देखिएका समस्या समाधानका लागि, व्यवस्थापनका लागि सञ्जालले काम गरिराखेको छ नि त।
गरेको छ। अब मलाई
अनि अब तपाईँ बेलझुन्डी खानेपानी उपभोक्ता समितिको पनि तपाईँ अध्यक्ष हुनुहुन्छ होइन? केही महिना अगाडि बेलझुन्डी खानेपानीमा धुम्लो पानी आयो भन्ने हल्ला थियो, अहिले सुम्लो छ कि धुम्लै छ?
हो हल्ला मात्रै होइन ओमेनजी, यो सत्य कुरा पनि हो। किन भनेपछि यो धमिलो पानीसँग हामीसँग साइनो गाँसिएको छ, धमिलो पानी र बेलजुनी खानेपानीको नाता धमिलो पानीसँग साइनो गाँसिएको छ, नाता भइसकेको छ।
नजिकको नाता छ, किन त्यसो भयो?
त्यसलाई हामीले नकार्न सक्दैनौँ। त्यसकारण यो चाहिँ के अरे कुनै उडन्ते कुराहरू पनि होइन, वास्तविक यथार्थ त्यही हो, यथार्थ त्यही हो। त्यो कुरा किन भनेपछि जो हाम्रो खानेपानी योजनाको जुन मूलहरू क्षेत्रहरू रहेको छ त्यहाँ हाम्रो असाध्यै यो तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 19 को क्षेत्र हो, जो रोल्पाको अहिले रुन्टीगढी गाउँपालिकासँग उसको चाहिँ के अरे सम्बन्ध गाँसिएको छ। र त्यो अत्यन्त हाम्रो 18 नम्बर 19 नम्बरको अत्यन्त विकट क्षेत्र हो त्यो, र त्यहाँ हाम्रो मूल स्रोत छ। र त्यहीँ अहिले चाहिँ के अरे यो उद्योग जो सोनापुर सिमेन्ट कारखाना जो छ दुधरासमा, उसको खानी क्षेत्र पनि त्यही क्षेत्र तोकिएको छ र उसले त्यो उत्खनन क्षेत्रको एरिया उसले त्यही लिएको हुनाले छ भने अर्कोतर्फ के छ भने त्यो उत्खनन गर्नलाई अथवा त्यो चुनडुङ्गाहरू आफ्नो चाहिँ के अरे कारखानामा ल्याउनुको लागि जो निर्मित बाटो छ दुधरासदेखि सकराम हुँदै जो छिल्लीकोट हुँदै जो होलेरी जोड्ने जुन बाटो निर्माण भइराखेको छ त्यो खाने सडक तथा सडक डिभिजन कार्यालयले त्यो बाटो निर्माण गरिराखेको अवस्था छ। निर्माण गर्ने क्रममा चाहिँ जो उत्खनन गरिएको छ बाटो, जुन ठुला ठुला चाहिँ प्रविधिबाट जुन चाहिँ बाटो निर्माण गरिएको छ, जुन स्काभेटरहरू प्रयोग गरिएको छ, ती स्काभेटरबाट निक्लिएको चाहिँ माटो, धुलो, लेदो आखिरी त्यसको अन्यत्र चाहिँ के अरे सिफ्ट हुने ठाउँ छैन, अन्यत्र उसको सर्ने ठाउँ छैन। त्यसकारण त्यसको डम्पिङ साइट भनौँ अथवा चाहिँ के अरे त्यसको क्षेत्राधिकारै जस्तो भइसक्यो, त्यो अन्यत्र हाम्रो खानेपानीको स्रोत बाहेक अन्यत्र जाने ठाउँ छैन, मुहारमै जान्छ।
खानेपानीको मुहानमा त्यो
त्यसकारण त्यसको अन्यत्र बगाउने, अन्यत्र त्यसको चाहिँ के पठाउन सक्ने ठाउँ नभएको हुनाले त्यो कारणले गर्दाखेरि जब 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 बर्सातमा पानी सुरु हुन्छ तब तब हाम्रो पानी धमिलो आउँछ। यो इस्यु हाम्रा उपभोक्ताहरू अत्यन्त आक्रान्त भए, हाम्रा उपभोक्ताहरू अत्यन्त चाहिँ के अरे पानीबाट चाहिँ के अरे जोखिमपूर्ण के अरे दैनिकी बिताउनु पर्ने स्थिति सिर्जना भयो। अत्यन्त चाहिँ हाहाकार भयो हामीलाई धमिलो पानीले। धमिलो मात्रै होइन, कुहिरो मात्रै होइन, धमिलोको लेदो आउने अवस्था सिर्जना भयो। त्यस कारणले हाम्रो उपभोक्ताहरू त्योभन्दा ठुलो आक्रान्त के हुन सक्नुहुन्छ उहाँहरू। त्यो स्थिति आएपछि अनि यसलाई चाहिँ हामीले के गर्ने त, आखिरी कसरी यसलाई सल्युसन गर्ने अथवा यसलाई हाम्रो उपभोक्ता तत्काल हामीसँग त्यो हाम्रो काबुभन्दा पनि बाहिरको कुरा थियो।
तपाईँले के गर्नुभयो अब त्यसपछि के गर्नुभयो तपाईँले?
किनभने बेलझुन्डी खानेपानीको कार्य समिति 13 जनाको, बेलझुन्डी कार्य समिति 13 जनाको काबुभन्दा बाहिरको कुरा पऱ्यो। किनभने राज्यले चाहिँ के अरे उद्योग धन्दाका नाममा चाहिँ लगानी गरेको छ, त्यो उद्योग मन्त्रालयबाट सडक डिभिजन कार्यालयमा पैसा विनियोजित भएको छ सडक निर्माण गर्नको लागि भने अर्कोतर्फ चाहिँ के अरे सडक के सिमेन्ट कारखाना
सोनापुर सिमेन्टको चुन ढुङ्गा ल्याउनको लागि सडकले बाटो निर्माण गरिराखेको छ, त्यहाँबाट खसेको पहिरो खानेपानीको मुहानमा आइरहेछ।
को लागि निर्माण गर्दैछ, त्यो पनि उद्योगबाट आइरहेको छ। अब यो स्थितिलाई हामीले 12-13 जनाको एकल कार्य समितिले कुनै चाहिँ गर्न सक्छ, जो कि एउटा राज्य शक्तिसँग एउटा लागिसकेको छ। त्यसमा हाम्रो सोच के हो भने हामी विकास विरोधी पटक्कै होइनौँ, हामी विकास चाहिन्छ, विकासका हामी हिमायती हौँ।
विकासको अगुवाई गर्नुपर्छ भन्ने दृष्टिकोण हामीसँग पनि छ। तर त्यसका नाममा के भइदियो भनेपछि जुन हाम्रो मूल क्षेत्र मूल स्रोत रहेको छ त्यहाँ चाहिँ के अरे दोहोरो भयो, एकातिर सडक निर्माण भइरहेको छ, एकातिर चाहिँ के अरे खानी उत्खनन भइरहेको छ। यसले गर्दाखेरि हाम्रो पानीसँग अन्यासन सम्बन्ध भइसक्यो, नङ्ग्रमास जस्तो भइसक्यो, जसको चाहिँ के अरे खानी क्षेत्र र बाटोको डिस्टेन्स मलाई लाग्छ 1.25 किलोमिटरभन्दा धेरै ग्यापमा छैन। अब त्यसपछि त्यसको चाहिँ त्यो भएको चाहिँ के अरे निक्लेको माटो लिँदो त हाम्रो सिधै पाइपमा आउँछ। पाइपमा आएपछि हामीसँग भएको संरचना जो ट्रिटमेन्ट प्लान्ट पानी प्रशोधन केन्द्र हामीले स्थापना गरेका छौँ त्यसले फिल्टर गर्न सक्दैन।
त्यही त यो रोकथामको लागि तपाईँहरूले पहल गर्नु भएन भने कहाँ कहाँ जानुभयो, के भन्नुभयो?
अनि हामीले गऱ्यौँ 68देखि हामीले चाहिँ के अरे उद्योग मन्त्रालयमा पनि हामीले गऱ्यौँ। त्यसपछि सडक के अरे डिभिजन कार्यालयमा पनि हामीले आफ्नो प्रक्रिया अगाडि बढायौँ। सोनापुर सिमेन्ट कारखानासँग आफ्नो प्रक्रिया बढायौँ। स्थानीय सरकार चाहिँ के अरे गठन नहुँदासम्म पनि हामीले चाहिँ राजनीतिक दलहरूको बिचमा समन्वय गर्दै गयौँ। र स्थानीय सरकार निर्माण भइसकेपछि पनि हामीले सम्बन्धित तुलसीपुर उपमहानगरपालिका पनि हामीले आफ्नो समस्याहरूको बारेमा लिखित रूपमा चाहिँ के अरे पहिचान गराएका छौँ, हामीले प्रस्तुत गरिसकेका छौँ। र यी गर्नुपर्ने कुराहरूलाई हामीले चाहिँ के अरे यो कुराहरूलाई कमी
सिडिओ कार्यालयमा जानु डेलिगेसन, अनि ती निकायहरूले के भन्छन्
होइन निकायहरू सबै सकारात्मक हुनुहुन्छ। यो धमिलो पानी उपभोक्ताहरूले खान हुँदैन, पानी खान पाउने उपभोक्ताहरूको नैसर्गिक अधिकार हो। तर विकासको कुरा भएन, आउँदैन।
भनेर मात्र त पानी सुमुल आउँदैन नि होइन?
त्यसलाई हामीले के गर्यौँ भने अब अहिले अत्यन्त हाहाकार भइसकेपछि उपभोक्ताहरू पानी खान नसक्ने अवस्था भइसकेपछि हामीले पानीको चाहिँ के अरे भाँडा बोकेर त्यसपछि हामी जिल्ला प्रशासन कार्यालयमा हामी हाम्रो समस्या सुनाइ हुन्छ कि भनेर त्यहाँ पुग्यौँ। त्यसपछि त्यहाँ सुनाइ किनभने पटक पटक हामीले सिमेन्ट कारखानासँग पनि राजनीतिक दलहरू जनप्रतिनिधि बिचमा हामीले सहमति गरेका छौँ, जनप्रतिनिधिहरू पनि जानुभएको छ, राजनीतिक दलहरू तत्कालीन मानपुर गाविस र बिजौरी गाविसका राजनीतिक दलहरूको पनि सहभागिता छ। त्यस्तै अहिलेको वर्तमान जनप्रतिनिधिहरूको पनि त्यसमा सहभागिता हुनुहुन्छ। र हामीले एउटा अन्डरस्ट्यान्ड पनि गऱ्यौँ सोनापुर सिमेन्ट कारखानासँग, ठिक छ हामीले प्री ट्रिटमेन्ट प्लान गराउन सक्छौँ भने हामी मूल संरक्षण गर्न तयार छौँ भन्ने खालको कुरा उहाँहरूले, तर त्यसलाई कार्यान्वयन नगरिसकेपछि उसले कार्यान्वयन गर्दैन
तर सोनापुर सिमेन्टले हामीसँगको कुराकानीमा हामी त्यहाँ भएको क्षतिपूर्ति तिर्छौँ अथवा त्यहाँको व्यवस्थापन हामी मिलाउँछौँ भनेको थियो नि, गरेन?
भनेको थियो। त्यो कुरालाई चाहिँ उनीहरूले कार्यान्वयन गर्दैन। उनीहरूले कार्यान्वयन नगरिसकेको अवस्थामा हामीले चाहिँ के गर्यौँ भने सिडिओ जिल्ला प्रशासन कार्यालयमा हामीले चाहिँ पानीका चाहिँ के अरे स्रोतहरू बोकेर हामी त्यहाँ पुग्यौँ र हाम्रो कार्य समिति त्यहाँ गयो र गएपछि सिडिओ साहब चाहिँ अत्यन्त चाहिँ के अरे सकारात्मक हुनुभयो। उहाँ अत्यन्त त्यो पानीको अवस्था देख्दाखेरि उहाँ अत्यन्त चाहिँ के अरे संवेदनशील बन्नुभयो, अत्यन्त चाहिँ उहाँ गम्भीर बनिदिनु भयो र उहाँले चाहिँ गर्नुभयो।
तर काम गर्नु नै।
त्यसपछि हामीलाई तुरुन्तै सरकारवालालाई बोलाउनु भयो। फेरि हामीले त्यो ज्ञापन पत्र उहाँलाई दिइसकेपछि हाम्रो चाहिँ के अरे साबिक अहिलेको चाहिँ हाम्रो वडा अध्यक्षहरूलाई पनि र त्यसपछि सडक डिभिजनलाई पनि बोलाउनु भयो, सोनापुर सिमेन्टका आफ्नै कार्य अनि त्यसपछि उहाँले बोलाइ अनि खानेपानी डिभिजन कार्यालयमा बोलाउनु भयो र उहाँले चाहिँ के अरे यसको बारेमा छलफल गराउनु भयो।
त्यसपछि के भयो?
छलफलमा के भयो भनेपछि एउटा चाहिँ के अरे कार्यदल गठन गरिदिनु भएको छ। कार्यदल गठन गरे त्यो कार्यदलले प्रतिवेदन प्रस्तुत गरिसकेपछि त्यसलाई अब सडकले चाहिँ के अरे संरक्षण गर्ने वा सिमेन्ट कारखानाले गर्ने र जसलाई जे प्रतिवेदनमा देखिन्छ त्यसको आधारमा दुइटै सकारात्मक हुनुपर्छ र यो पानी खान पाउनुपर्छ उपभोक्ताहरूले सफा र शुद्ध र भन्ने कुराका उहाँ चाहिँ एकदमै उहाँ चाहिँ कन्भिन्स हुनुहुन्छ र उहाँ एकदमै त्यसमा स्वतःस्फूर्त हुनुहुन्छ। र हामीले अहिले त्यो कार्यदल पनि गठन गरेँ। कार्यदलले सम्बन्धित क्षेत्रमा हामीले चाहिँ के अरे अनुगमन पनि हामीले गरिसकेका छौँ र त्यहाँबाट ल्याएको वस्तुस्थिति पनि हामीले ल्याइसकेको छौँ। अलिकति केही कुराहरू सडक डिभिजन कार्यालयका प्राविधिकहरू कारणवश चाहिँ के अरे उहाँहरू काठमाडौँ जानुभएको हुनाले हामीले जिल्ला प्रशासन कार्यालयमा प्रतिवेदन प्रस्तुत गर्न सकेका छैनौँ। सम्भवतः उहाँहरू आइसक्नु भएको छ। त्यसको लागि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयका इन्जिनियर तिलक निवानेजीको संयोजकत्वमा एउटा कार्य समिति बनेको छ। त्यसमा सडक डिभिजन कार्यालय छ, त्यसमा तपाईँको सोनापुर सिमेन्ट कारखानाको प्रविधि के अरे प्रबन्धक हुनुहुन्छ। त्यसपछि तपाईँ वडा नम्बर 19 तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 को वडा अध्यक्ष भने हामीले अहिले नै समाधान हुँदा अब निकट भविष्यमा त्यसलाई कसरी संरक्षण गरेर आउँदो वर्षायाममा हामीले हाम्रो उपभोक्ताहरूलाई धमिलो पानी अहिलेको पीडा त हामीले भोग्नु पर्यो, यो पीडालाई हामी तत्कालै गर्न सक्ने अवस्था पनि छैन।
भनेको छिटै समस्या समाधान हुन्छ भन्नु खोज्नु भएको थियो।
सिडिओ साहबले पनि तत्काल गर्न सक्ने अवस्था छैन। आउने बर्सातमा अथवा आउने चाहिँ आर्थिक वर्षमा हामीले कमसेकम उपभोक्ताहरूलाई नखान परोस् भन्ने कुरामा सिडिओ साहब पनि त्यसमा चाहिँ सकारात्मक हुनुहुन्छ र हाम्रो मलाई लाग्छ सोनापुर पनि त्यसमा सकारात्मक छ।
त्यहाँको उपभोक्ताले धमिलो पानी।
त्यसमा मलाई लाग्छ सडक डिभिजन पनि सकारात्मक होला भन्ने मलाई लाग्छ, किन सडक डिभिजन कार्यालयले पनि हामीलाई पत्र 68 सालमा 59 सालमा हामीलाई पत्र लेखेर दिएको छ, तपाईँहरूको मूल संरक्षण गर्ने कुरामा प्रतिबद्ध छौँ भनेर हामीलाई लेखेर दिएको छ। त्यो पत्र पनि हामीसँग प्राप्त गरेका छौँ। त्यसै हामीले गर्ने कुराहरू हामीले कोही बाँकी राखेर त्यो सबै अलिक कलेक्सन गरेर हामी डकुमेन्ट पेस गरेर जिल्ला प्रशासन कार्यालयमा हामीले प्रतिवेदनसहित प्रस्तुत गर्दैछौँ। सम्भवतः आउने आर्थिक वर्षमा चाहिँ हामीले केही धमिलो पानीबाट उपभोक्ताहरूलाई सुरक्षित गर्न सक्छौँ कि भन्ने कुरामा हामी आशावादी छौँ। गोविन्दजी,
प्रविधि, जस्तो हामी अब कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ, तपाईँले एकदमै भन्न खोजेको कुरा तर मैले सोध्न नसकेको 10-15 सेकेन्डमा जस्तो के छ?
नै अब तपाईँले त धेरै कुरा सोधिसक्नु, मसँग खासै त्यस्तो कुरा सोध्नु बाँकी राख्नुभयो जस्तो मलाई लाग्दैन। तर पनि के हो भने हामीले एउटा मात्र के छ भने दाङलाई खानेपानीको तर्फबाट हराभरा गरौँ, दाङको यो अभियान खानेपानी अभियानमा सबै लागौँ, सबै सम्बन्धित निकाय सरोकारवालाहरू यसमा लागौँ। किनभने यसको अवस्था 10-8 वर्षमा यसको अवस्था जर्जर छ। पानी बिनाको यहाँ तपाईँ भन्नुहोस् न डिप बोरिङहरू सञ्चालन हुन नसक्ने अवस्था छ। तपाईँ तुलसीपुर खानेपानीकै क्षेत्रमा तपाईँ बस्नुहुन्छ, तपाईँ यहीँको पानी उपभोग गर्नुहुन्छ। देख्नुहोस् तुलसीपुरमा अहिले तपाईँको कति डिप बोरिङहरू सुकिराखेका छ, घोराइको त्यही अवस्था छ। 12-15वटा डिप बोरिङ खनेर सम्भव छ जो प्रतिवर्ष सुकिरहेको। त्यस कारणले पनि अब डिप बोरिङको अवस्था पनि देउखरीमा सम्भव छ डिप बोरिङ, अहिले दाङ भ्यालीमा चाहिँ त्यो सम्भव छ। त्यस कारणले पनि हाम्रो एउटा मात्रै सुझाव के भने दाङ खानेपानी बचाउँ, यो अभियानमा हामी सबै लागौँ, चाहे सम्बन्धित निकायको हो, राज्य शक्ति होस्, चाहे चाहिँ स्थानीय सरकार होस्, चाहे चाहिँ के अरे यसमा लाग्ने हामी चाहिँ के अरे उपभोक्ता समितिमा लाग्ने चाहिँ के अरे लागेका चाहिँ के अरे अभिनेताहरू हौँ, हामी सबै यसमा लागौँ र त्यसमा चाहिँ के अरे उपभोक्ताको पनि एउटा ठुलो साथ र सहयोग त्यसमा छ। तपाईँहरू जस्ता मिडियाका साथीहरू जसले चाहिँ के अरे हरेक क्षेत्रमा सुसूचित गर्ने पटक पटक गरिरहनुपर्छ, त्यो क्षेत्रका साथीहरू पनि यसमा लागि पर्ने। एउटा मात्रै सुझाव गरौँ, दाङ खानेपानी बचाउँ, यो अभियानमा हामी सबै लागौँ। यही मेरो चाहिँ के अरे दाङ खानेपानी सञ्जालको सचिवको हैसियतले र दाङको अब अवस्थालाई मैले चाहिँ के अरे आफ्नो तर्फबाट देखेको कुरा यही राख्न चाहन्छु। ओबेनजी।
रेडियो प्रकृतिसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ओबेनजी। तपाईँले पनि अब दाङ सञ्जालको तर्फबाट र बेलजुन्ने खानेपानीको हैसियतले जुन कुराहरू उपभोक्ताहरूको बिचमा सूचित गर्ने अवसर दिनुभयो, त्यसलाई त त्यसकारण म तपाईँ लगायत तपाईँको यो स्टेसन परिवारलाई म हाम्रो सञ्जाल र बेलजुन्ने खानेपानीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।
आदरणीय श्रोताहरू, आज हामीले दाङ जिल्ला खानेपानी सञ्जालका सचिव प्रदिप गौतमसँग छलफल गऱ्यौँ। यही छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।